झापामा औद्योगिक पार्क बन्दा भारतको सुरक्षा खतरामा पर्छ कि भारतको व्यापार, यो शीर्षकमा राइजिङ सन खबर.कममा एक लेख प्रकाशित गरिएको छ। केही वर्ष पहिलेसम्म नेपालमा भारतको सामानको बिगबिगी हुनुको प्रमुख कारण चिनिया सामान माथिको भ्रम र भारतमुखी नेपालको राजनीति हो। नेपालको राजनीति पनि बेला बेलामा भारतमुखी नै भएको पाइन्छ। चिनिया सामग्री माथिको ठूलो भ्रमका कारण पनि नेपालीहरूले जति नै महँगो भए पनि भारतीय सामान किन्न नेपालीहरू बाध्य हुन्थे। अहिले चीनले विश्वभरि नै आफ्नो सामान निर्यात गरिरहेको छ, त्यो पनि ठूलो परिणाममा। चीनले व्यापारबाटै आफ्नो अर्थतन्त्रको दायरालाई फराकिलो पारिरहेको छ। आर्थिक पाटोमा चीन विश्वकै उत्कृष्ट राष्ट्र बनिसकेको छ। आजको दिनमा नेपालीलाई मात्र नभएर भारत लगायत विश्वलाई नै चीनको सामग्रीमा विशेष रुचि भएको पाइन्छ। चीनका हर उत्पादनहरूको माग बढी हुनु नै चिनिया सामानहरूको लोकप्रियता बढ्नु हो। अहिले नेपालमा पाएसम्म चिनिया प्रडक्ट किन्ने मानिसको घुइँचो नै छ। व्यापारमा एकाधिकार बनाइरहेको भारतले अहिले चिनिया प्रडक्टको नेपालमा साम्राज्य नहोस् र नेपाल आफैमा आत्मनिर्भर नबनोस् भनेर चिनिया लगानीमा नेपालमा बन्न थालेको चीन नेपाल मैत्री औद्योगिक पार्कको घाँटी नै निमोठी दिएको छ। हो, नेपालमा चीन नेपाल मैत्री औद्योगिक पार्क बन्दा भारतको ठूलो आम्दानी घट्छ र नेपालमा औद्योगिक पार्क बन्दा नेपालले पनि मेड इन नेपाल भएको सामान विश्वमा निर्यात गर्नेछ। तर नेपालमै चीन नेपाल मैत्री औद्योगिक पार्क बन्दा नेपालमा मात्र नभएर भारतीय व्यापारीको व्यापार धेरै घट्ने निश्चित देखिन्छ। नेपालबाट ठूलो परिणाममा सामान भारत निर्यात हुन्छ। नेपालबाट निर्यात भएका सामानहरू भारतीय कम्पनीहरूमा उत्पादन हुँदाका भन्दा कम मूल्य पर्न जान्छ। त्यसैले कतिपय भारतीय ठूला ठूला उद्योगहरू बन्द नै हुने अवस्थामा आउँछन्। त्यो कुरा राम्रोसँग बुझेको भारतले नेपालमा चीन नेपाल मैत्री औद्योगिक पार्क बन्नै नदिनको लागि ठूलो चलखेल गरेको पाइएको छ। दमकको भ्यू टावर बनाउँदा पनि भारत केही नबोले पनि भारत पक्षधर नेपाली नागरिकले भारत नागरिकले दमकमा भ्यू टावर बनाउँदा भारतको सुरक्षामा खतरा पर्छ, त्यसैले बनाउनु हुँदैन भनेर भ्यू टावर बनाउन अवरोध नै गरेका थिए। अहिले झापामा चीन नेपाल मैत्री औद्योगिक पार्क बन्दा फेरि भारतको सुरक्षामा खतरा पर्छ भनेर भारतले रोकेको पाइन्छ। तर कुरो भारतको सुरक्षामा खतरा पर्छ भन्दा पनि भारतको व्यापार खतरामा पर्छ भनेर हो। थोरै कुरा विद्युतीय सवारीको गरौं। अहिले नेपालमा विद्युतीय सवारीको माग बढ्दो छ। विद्युतीय सवारी भारतबाट पनि नेपाल भित्रन्छ भने चीन लगायत केही अरू राष्ट्रबाट पनि भित्रन्छ। अहिले पछिल्लो अवस्था हेर्दा भारतको भन्दा चिनिया विद्युतीय सवारी साधनको हिस्सा बढी देखिएको पाइन्छ। अझ नेपालमै चीन नेपाल मैत्री औद्योगिक पार्कमै अहिले नेपालको सडकमा गुडेका जस्ता सवारीहरू बन्न थाले भने झन भारतको व्यापार घटेर शून्य हुने स्थितिमा आउँछ। यहाँ कुरा गाडीको मात्र गरेको हो, तर औद्योगिक पार्कमा विभिन्न उद्योगहरू बस्ने बालामा थिए। 65 अर्बको चिनिया लगानीमा बन्ने भनेको पार्कमा सयौं उद्योगहरू बस्ने बालामा थिए। तर त्यसरी उद्योगहरू बसेर सञ्चालनमा आउँदा नेपालका सडकहरू समेत धेरै बन्ने बालामा थिए र चीनसँग नेपालको व्यापक ठूलो भन्सार बन्ने बालामा थिए। त्यसले नेपालको भारत प्रतिको ठूलो एकाधिकार तोड्ने बाला थियो अनि मेड इन नेपाल सामान विश्व बजारमा जाने निश्चित हुन्थ्यो। पार्क झापामा बन्दा झापाबाट भारत, भुटान, बंगलादेश, चीन नजिक पर्थे। सो पार्कमा चिनिया मात्र पनि नभएर अन्य विदेशी कम्पनीहरू पनि आएर बस्न पाउँथे। सोही कारण व्यापार विस्तार गर्न कति पनि समय लाग्दैन थियो। सोही कारण पनि भारत तर्सिएर पार्क बन्न नदिएको पाइन्छ। अर्को कुरा, त्यहाँ पार्क बन्दा नेपालीहरूले सुलभ मूल्यमा सवारी साधन किन्ने मौका पाउँथे भने सवारी साधनमा भारतको नेपाल तर्फको व्यापार लगभग शून्य नै हुन्थ्यो। 2080-81 को जेठसम्मको भन्सार निस्सा हेर्दा 29 अर्ब रुपैयाँ बराबरको 4 पाङ्ग्रे विद्युतीय सवारी साधन आयात भएको देखिन्छ। भन्सारको निस्सा हेर्दा प्रमुख आयात हुने 10 चिज भित्र विद्युतीय सवारी परेको देखिन्छ। तर कुल आयात भएका विद्युतीय सवारी मध्ये सबैभन्दा धेरै चीनबाट करिब 21 अर्ब रुपैयाँको सवारी आयात भएको देखिन्छ। चीनबाट मुख्य गरी 51 किलोवाटदेखि 100 किलोवाट सम्मका 18 अर्ब 72 करोड रुपैयाँका सवारी आयात भएका छन्। त्यस्तै 2 अर्ब 68 करोड रुपैयाँ बराबरका 50 किलोवाट सम्मका सवारी चीनबाट आयात भएको विभागको तथ्याङ्कले देखाउँछ। चीनपछि भारतबाट 6 अर्ब रुपैयाँ बराबरका विद्युतीय सवारी आयात भएको छ। भारतबाट खास गरी 50 वाट क्षमता सम्मका सवारी आयात भएको देखिन्छ। यो भनेको झण्डै भारतबाट आउने भन्दा 4 गुणा धेरै सवारी चीनबाट आइरहेको छ। यसले भारतको व्यापारलाई धेरै असर गरिरहेको छ। यो सबै बुझेको भारतले नेपालमा चीन नेपाल मैत्री औद्योगिक पार्क बन्दा भारतको व्यापार शून्यमै झर्ने छ भनेर पार्कको घाँटी नै निमोठी दिएको छ। अहिले सो क्षेत्रमा पार्कको लागि छुट्याएको जमिन त्यसै अलपत्र अवस्थामा रहेको छ। अहिले सरकारले पनि सो पार्कको लागि कुनै पहल नगर्ने देखिएको छ। सो पार्क बन्न नदिनको लागि भारत मात्र नभएर अमेरिका पनि खुलेरै लागेको छ। अहिले अमेरिका चीनबाट तिब्बत छुट्याउन दाउमा छ। चीनबाट तिब्बत छुट्याएर चीन कमजोर पार्ने अमेरिकाको योजना छ। सोही अनुरूप अहिले भारतमा शरणार्थी जीवन बिताएका, उपचारका लागि अमेरिका गएका तिब्बतका धार्मिक गुरु तथा नेता दलाई लामालाई अमेरिकाले उचाले विभिन्न कागजातमा हस्ताक्षर गराउन लगाउने गरेको पाइएको छ।
यस्तै समाचार हेर्न सुन्नको लागि राइजिङ सन खबरको फेसबुक पेज लाइक, फलो तथा युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।